सुत्ने त्यसको काम हो, उठाउने हाम्रो काम हो अरे दा।
त्यसलाई उठाउनु फेरि उठाएर मुखसुख धुवाइकन क्या एकदमै प्रिपेयर बनाइकन।
यो चाहिँ मौरीको भित्रको के भन्ने फ्रेममा है। अहिले रिसेन्टली जुन चाहिँ ट्रेनिङ गरायो त्यसको चाहिँ यो चाहिँ अब दुईवटा डुँडको चाहिँ फ्रेम हो भित्रको होइन। अन्त यहाँ चाहिँ दामी अब ओल्ड स्टाइलमा एउटा किचन छ होइन। अन्त यहाँनिर चाहिँ मेरो घर हो, यो होमस्टे। यहाँ हाम्रो माइजूहरूको है किचन। किचनको त्यस्तो छ है। फेरि हाम्रो माइजू चाहिँ भुइँ पट्टाइ सफा गर्दै रहेछ नि हौ। चुल्हाहरू कस्तो दामी छ यहाँ। ओ यहाँ तल चाहिँ हल्का खडाइ हुँदैछ हो। यहाँ चाहिँ हाम्रो खास मान्छे मिस्टर पासाङ शेर्पा।
ल आउँ त मिस्टर डी ल चकचक आउँ त। यस्तो हाम्रो यहाँनिर चाहिँ यस्तो सुतुवाहरू छ है भनेर त्यसको पनि
दा तपाईँको हल्का इन्ट्रो दिनु न हौ।
इन्ट्रो अहिले दिउँ न तल, अहिले दिउँ न तल।
होइन अहिले नै दिनु न।
कहाँ गयो हिँडेर गर्नु अहिले तल आउँ न।
यो चाहिँ पिपलको ठुटे रुख राम्रो छ नि त यसको।
वाटरप्रुफ हो
हो हल्का वकमा गइदिएको है केटा आज चाहिँ। यहाँ गुराँसको रुख दामी छ है दोबाटोमा हो, दामी फुल्छ यसले चाहिँ हल्का। यो चाहिँ कम्युनिटी हल हो, नयाँ घर होइन।
यहाँ होइन त्यसको।
यहाँ रोजहरू यस्तो दामी भइरहेको छ, भेराइटी हेरिहाल्नु
हजुर
हो नि।
अन्त ठिकै छ?
एकदम।
अरे बाफ रे बाफ, जवानहरू त हौ।
हराएको मान्छे आइपुगेछ।
अनि हौ,
हराएको मान्छेहरू 14 साल बाद,
अँ।
म आइतबार आएको।
14 साल बाद।
ए
हजुर कसो छ नि?
कञ्चनको।
ए
तिमी कहिले आएको अन्त?
अन्त आमा सबै ठिकै हुनुहुन्छ?
म आइतबार आएको म। हजुर आइतबार आएको।
ए
आइतबार आएको?
पानी। उसको नाम त के भयो?
दौलत कहाँ छ?
सुतिरहेको
वेदान।
ए
वेदान के हो?
दौलत
पासाङ दुलाल भनिदेऊ न।
हाँ भन्दैन?
दुलाल, वेदान दुलाल भन न हौ।
के गर्यो? के गर्यो? ब्याट्री के भयो? सक्यो?
ए
उसले चुइङगम खान्छ?
त्यसको त्यो ड्युटी
खाँदैन है। अब यो अर्काउँछ, डर लाग्छ अर्काउँछ। नदेऊ है।
ए हो र।
है सिनियर भइसक्यो नि त्यो त, तर अर्कै कम्पनी होला नि त।
के अरे होइन, कम्पनीहरू
ए
यहाँ चाहिँ फुलहरूको हल्का, कुन चाहिँ फुल हो माइजू यो?
खै कुन चाहिँ फुल हौ?
अन्त कहिले फेर्ने अब?
म अब भोलि न पर्सितिर हिँड्छु।
ए हो, सबै ठिकै छ अहिले?
हजुर हजुर।
एलोभेराको चाहिँ यस्तो हुन्छ साथी हो फुल, एलोभेरा फ्लावर। यहाँबाट चाहिँ सुट हिर्काउँदो रहेछ होइन, त्यहाँबाट चाहिँ यस्तो दामी फुल। अब यो फुल्ली यो उयो भएको छैन हो, जब फक्रिन्छ नि त्यहाँबाट चाहिँ यसको ब्युटिनेस देख्छ।
हजुर आपा त खस्यो भन्यो, आपा त निकै पनि खस्यो।
ए ठुलो अब आपा ठुलो नभए ठुलो
हजुर दादा चाहिँ तपाईँको बिमार थियो हो।
के भएछ दौलत दा?
आपा त
हाँ बासाङ दा, ऊ दौलत दा के गर्ने?
दादा त अस्ति एकपल्ट म गएको थिएँ नि, तिमी थियौ न त्यति बेला।
ए हो ए
म गएको थिएँ,
उठाउ मामालाई, उठाउ जाऊ त,
तर त्यो उसले के अरे
मामालाई उठाउन जाऊ त, दौलत मामालाई।
प्रेसरले भेटिओरिकन पछि गएको थिएँ कि मान्छे त हेल्दी नै थियो, मजाकै हो।
ए हजुर हजुर।
तर त्यो बात चाहिँ अलिक राम्रो नपुग्ने।
दौलत मामा भन्दै उठाउनु।
ए बोल्नु न
अँ
निकै लामो बसेँ नि म त्यहाँ, निकै निकै बसेर
साथीहरू राख्छ भन।
नानी
बातचित मारेर आएको नि म पनि त्यहाँ। त्यो कालो रोड त्यो तल त्यो रेल रोडमा एउटा सानो दोकान खोलेको क्या,
दौलत मामा उठ्नु भन।
टाटा बाई बाई
थुक्पा
हजुर।
बस्लो
थुक्पा भन्दा पनि मोमो दोकान खोलेको छ।
नगरे दौलत मामाले कुट्छ अहिले।
ए
दौलत मामा सुतिरहेको छ है, मार्छ है।
हिजो अस्ति म त्यही दोकान चलाउँछु है त्यो।
हजुर, त्यही छ त।
तिमी के गर्दैछौ अहिले?
म त यताउति घुम्ने घुम्दैछु नि हौ।
हाँ
ए हो र, त्यही पनि रहेछ न।
हजुर, ट्र्याकिङहरूतिर घुम्नु।
उठाउनु
ए त्यता रहेछ
हजुर, नेपालमा थिएँ नि म कि,
दौलत मामालाई उठाउनु।
ए
अन्त दादा त्यस्तो भयो सुनिहाल्नु होला होइन, घरमा पनि त्यस्तो भयो, छैन हो।
दैलो बन्द गऱ्यो नि, दैलो खोल्नु भन न।
अन्त मैले स्याहार्नु दिएछु नि अब। अहिले चाहिँ तपाईँको अलिकति हिँड्ने चाहिँ भयो।
ए हो, भयो त अलिक हिँड्ने नि।
त्यो हजुर हजुर,
दौलत मामा भन न हौ।
ए राम्रो भयो।
ऊ दौलत मामा उठ्यो।
राम्रै भयो नि,
ओ हो हो ल्या आऊ यता कुट्छ अब।
पहिलाको भन्दा चाहिँ निकै राम्रो भएको छ।
फाइ फाइ गर्छ है।
दौलत मामा उठ्नु भन।
एक्सर्साइज गर्दा गर्दा गर्दा
हजुर,
दौलत मामा उठ्नु भन।
ला यहाँ मामा लट्ठी
हिँड्दा भइहाल्छ रहेछ नि अब। तर त्यति बेला पनि राम्रै थियो पहिला कि।
फेरि तपाईँको वेट हेभी भइदियो नि त कि, त्यो वेट त्यसले गर्दाखेरि नै साह्रो पर्छ।
लिएर आउँछ मलाई। यहाँ छिटो। अब फाइ फाइ गर्छ अरे।
अहिले चाहिँ तपाईँको यसो गरेर चाहिँ हिँड्ने चाहिँ भएको छ।
ए हो,
पहिला चाहिँ तपाईँको अब टोइलेट बाथरुम सबै उसमा नि हो, बेडमै साह्रो पर्थ्यो नि। आम्मामामा, अहिले चाहिँ निकै राम्रो भएको छ।
हिँड्नु चाहिँ हिँड्छ अलिअलि।
हजुर हजुर, घिसिँदै घिसिँदै हिँड्छ।
उठ्नु रहेछ है, दौलतमा पनि उठ्नु भन्दैछ।
यो चाहिँ फक रहेछ है।
ला दौलत मामा अब फाइ फाइ, अब फाइ फाइ।
यो पनि दामी हुँदो रहेछ नि क्याक्टस है।
यहाँ छिटो
कालिम्पोङमा हेब्बी हुन्छ नि है।
अँ, मेन त कालिम्पोङमा त यसको।
छिटो यहाँ भनेको। ला अब मार्छ।
कालिम्पोङको हिजोदेखि अस्तिदेखि दिँदैछ कि
ओ ओ ओ अब माऱ्यो, अब माऱ्यो।
कालिम्पोङमा त फार्मै छ नि है।
क्याक्टसको मात्रै एउटा ठुलो फार्म रहेछ नि।
छ नि हौ क्याक्टस त, म त्यहाँ हेब्बी हेभी छ नि।
अँ हेप्पी फार्म रहेछ कि, त्यो देखाउँदै थियो अस्ति कि।
हजुर, तपाईँको चाहिँ अब त्यो बाहिर एक्सपोर्ट हुन्छ होइन,
बाई बाई
मारे हो फोटो खिचिदिँदैछु।
बाई थ्रु नेपालबाट जान्छ।
बाई बाई।
अन्त नेपालमा चाहिँ प्याकेज हुन्छ तपाईँको, प्याकेज हुँदाखेरि चाहिँ नेपाल लेखिदिनुपर्छ बाहिर जाँदा। त्यसले गर्दा मान्छेहरूले चाहिँ नेपालको सम्झिन्छ कि, कालिम्पोङको।
तिम्रो नाम के अरे फेरि भन न।
बाहिर फरेनतिर पनि जान्छ नि।
के हो त तिम्रो नाम? हाँ बुढो,
यहाँ नानी तेरो फोटो खिचिदिएको।
नेपालको प्याकेजले गर्दाखेरि त नाम अब चर्कै लाग्छ नि।
तिम्रो नाम के हो भन त?
हजुर,
अँ अँ
के पो तिम्रो नाम?
के अरे नाम भन्दै अरे?
के हो भेदान भन,
भेदान के हो?
भेदान छेत्री भन।
त्यो चलाउँदैन, मार्छ, फाइ फाइ गर्छ अहिले।
है मनपर्छ हौ त, यसो मजाले खिच्दै हिँड्नु क्या गाउँले जीवन। के रोप्यो यहाँ त? यहाँ चाहिँ अङ्कलको घर है अङ्कल।
ए हो, ए ए हजुर, होइन त्यही घरमा एक्लै।
यो कलर चाहिँ दामी रहेछ यहाँको
ए के गर्नुहुन्छ?
अङ्कल।
हो, कति वर्ष बादमा आयो? अब 10-12। हजुर, त्यही घुम्नु आएको नि अस्ति साथी गाडी आएको थियो माथि मेफेयरमा कि, अन्त त्योसँग आउँदाखेरि चाहिँ झारिदिनु पऱ्यो भनेर यसो दुई तिन दिन घुम्नु ल्याउनु पऱ्यो भनेर झारेको। म अब भोलि त पर्सि जान्छु।
दामी हुन्छ नि
हजुर, अहिले तर पहिलाभन्दा निकै राम्रो भयो। अहिले त मैले एक्सर्साइज गराएर गराएर अब टोइलेट बाथरुमहरू सबै बेडमा हुने होइन, त्यहाँदेखि एक्सर्साइज गरेर पुरा मालिस गरिदिन्छ।
भित्रको चाहिँ यस्तो छ, दामी छ नि भित्र।
अब अहिले यतिको हिँड्ने चाहिँ भएको छ। अहिले चाहिँ बाहिर त्यहाँदेखि म त्यो व्हिल त्यो चेयर ल्याइदिएको छु, त्यसमै नुहाइ धुवाइहरू गर्छु सबै मैले नि। यस्तो जेसमै गर्नुपर्छ।
ए कस्तो दामी छ नि एम्बियन्स।
त्यो हजुर, ट्र्याकिङ जस्तो गर्नु पऱ्यो होइन। जग्गा छ नि तपाईँको रेडी हुन्छ यस्तो कि
यहाँनिर एउटा फरेनर रहेछ लेडी कि, उहाँ चाहिँ को होला है? अङ्कललाई सोध्छु कि अन्त चाहिँ भन्छु नि है। हाम्रो यहाँ पहिलाको सर हुनुहुन्थ्यो है, उहाँको चाहिँ एप्रिसिएसन लेटर रहेछ, पहाडी कला सङ्गमले दिएको रहेछ। किस्मत राई थिएछ उयो। फ्यामिली, फुल फ्यामिली चाहिँ यो दामी हो नि। पहिलाको पुरानो काठको घर थियो है, अहिले त नयाँ।
होइन, म
यहाँ हाम्रो बहिनीहरू श्रद्धा र श्रेया।
म छिरिङकोमा तल।
ए
त्यही त अस्ति सुनेको थिएँ तपाईँहरू आउनुभयो भनेर होइन।
आन्टी यहाँभित्र फरेनरको रहेछ नि उयो फोटो क्या हो, को पो हो उहाँ त?
अँ अँ शिला शिला म्याम।
कहाँको पो हो?
बाहिर खै के को पो हौ?
अङ्कललाई थाहा होला।
अँ
उसको आयरल्यान्ड।
आयरल्यान्ड भयो है।
अँ अस्ति आएको थियो, तैँले खोज्न गएको छ भन्दा कहाँ।
अन्त म गएको थिएँ होइन, त्यहाँदेखि गोल रोडमा साथीको दोकान छ बिचरा एउटा भाइको कि, भरे हामी त्यहाँ बसिरहेको थियौँ, एउटा कुकुर आउँछ
यो चाहिँ हल्का किचन हो नि त फेरि यता हो, कस्तो दामी मोडर्न यस्तो छ नि त हल्का, कस्तो दामी चाहिँ छ अब।
म्यारेज त्यो म्याडम पनि मरेछ क्या,
पानी खानु
हजुर
मरेछ क्या त्यो म्याडम पनि।
भतुवा कुकुर
ए अँ के ए हजुर हजुर हजुर।
सरोज बाबुलाई चिठी पठाइदिनुहोस् कि हो, पैसाहरू पठाइदिन्थ्यो नि क्या।
चिनाजाना चाहिँ कसरी भएको अङ्कल? म यहाँ तल चाहिँ किवीको बोटो है, यो इस्कुस भइहाल्यो। किवी पनि निकै फल्छ यहाँ। किवी त कति निकै फल्छ नि अङ्कल?
अँ मैले त्यही त फोन पनि छोड्दैछ घरमै, फोन गरेर बोलाउनु हो।
म चाहिँ पर बजार पनि गएको थिएँ, दोकान पनि गएको थिएँ कि तपाईँहरू पनि भेट्नु
अँ
सो this is रङ्गारुम।
भएन। के गाडीहरू बिग्रियो भनेर होइन।
अँ बिग्रेको होइन, तात्तिएको क्या हो।
अन्त ए यसो भएछ, अन्त अलिकति प्रब्लम परेछ, म यसो उयो गर्नु पऱ्यो भनेर निक्लेको थिएँ घरबाट, त्यस्तो काम भइहाल्यो।
ए अँ ए आइतबार आएको रहेछ हो।
हजुर।
किवीको हल्का बोट खिचिदिउँ न है।
एक दुई दिन बसेको होला नि त।
किवी फल्छ नि है आन्टी यहाँ?
हँ?
किवी फल्छ है यहाँ?
फल्छ त।
कति जस्तो फल्छ हौ? निकै फल्छ?
अलिअलि फल्छ, अब त्यो गुजुक्क भएर फल्नु त फल्छ कि कोही त बढ्नु पनि पाउँदैन, मसिनै हुन्छ हो।
बोट हजुर
अन्त ए बिचरा यो आइपुगेछ हौ।
10 बजेर, ए 10 बजेर 10 बज्न आँटेछ, 10 बजेर 10 मिनट है।
अच्छा। अँ 10 बजेर 10।
पल्लोपट्टि को छ मेला?
छैन कोही पनि।
ए
मेरा सानो जान्छ, बुहारी पनि काम जान्छ।
किवीको फार्म देखाइदिनु पऱ्यो म हल्का। किवीको फार्म चाहिँ यो हो है, किवीको बोट। यसमा चाहिँ बहुत छ पैसा खेती गऱ्यो भने चाहिँ। यहाँ पर छ नि त यो चाहिँ यहाँ अङ्कलकै हुनु हो। पैसा चाहिँ केहीमा छैन है, गर्नु चाहिँ पर्छ, मेहनत भन्ने कुरा चाहिँ अब गर्नु पऱ्यो होइन।
होइन सर, अन्त प्रेसर र डायबिटिसको त कम्ती नै मात्रामा भनेर सुनेको थिएँ नि त मैले पनि हो, तिमीलाई छैन सुगर
यहाँ चाहिँ अब यस्तो दामी कल छ कि
के गर्ने
हल्का भाइबै अर्को भेटाउने क्या, टक्क बाँसको
घरबाट ल्याइदिउँ कि हो चेक गरेर
ताक हो, हल्का दामी होइन, मजाले फुलमा भेट्यो भने जस्तो नि।
आमा बाउले पनि है।
टक्क साबुनहरू यहाँ हो, कस्तो कन्भिनियन्ट बनाएको होला।
त्यहाँदेखि एफआइआर गर्नु गयो होइन।
फुलहरू टक्क यहाँ होइन, आम्मा कस्तो दामी चाहिँ होला।
एफआइआर गर्यो, तैँले चाहिँ तपाईँले कोसिस गर्नुभयो, खोज्नुभयो, घरमा ढिस्का आफ्नो
And we can see like flower godetia
गएर तिमीलाई FIR गर भन्ने कुरा गर्यो। किनभने एफआइआर गर्दाखेरि चाहिँ खतम नपाएको चाहिँ त्यो एकदमै क्रिटिकल चिजमा मात्रै एफआइआर गर्छ नि त, तर आफूले कोसिस गर्नुपर्ने रहेछ 24 घन्टा चाहिँ।
भर्खर फुल्दो रहेछ एउटा है। Can see this suit
अन्त कहाँ गयो गयो अब होइन, कसैले कसैले कहाँ गयो।
गडेसियाको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ
अन्त मैले भने अन्त मेरो साथी थियो त्यहाँनिर, त्यहाँदेखि पुलिसमै थियो।
झ्याङ चाहिँ रोप्ने तरिका है।
अन्त उसले चाहिँ अन्त गएर चाहिँ अन्त म हेरिदिन्छु ल भन्यो, उनीहरूको त्यो नेटमा आयो कि लोकेसन होइन।
यो एजिलियाहरू डल्लै सकुलेन्टहरू पनि छ त्यहाँनिर होइन।
अन्त मैले मोबाइल नम्बर दिएँ, अन्त लास्ट फोन
कस्तो मजाको है, आम्मामा
हेर्नु त उयो गर्दाखेरि चाहिँ खै त्यो
पन्जाहरू काम गर्दा लाउने हो, यसरी चाहिँ राख्नु पऱ्यो नि त। अब लुगाहरू धुँदा चाहिँ यो युज गर्छ होइन, ड्यामिक हुँदै।
खोले चाहिँ जसलाई बात मारेको पनि गर्दा चाहिँ खोलिपठाएको।
किन हजार हजारको वासिङ मेसिन किन्दै
त्यहाँ त लामा हप्तामा देखाउँदैछ यो कि।
पैसा वेस्ट गरेर
अन्त मेप हामीलाई फरवर्ड गरिदिनुहोस् त भनेको, अन्त मोबाइलमा फरवर्ड गर्दै त्यो खाँदिनँ। कोही बेला अब गेस्टहरू गएको बेलामा कोही बेला बनाइन्छ यताउति, त्यति बेला चाहिँ अब म त्यो अब कसरी भन्नु नानी हो।
अँ, र बजारमा एकपल्ट चाहिँ नापिहेर्नु हो, तिमीहरूको त बजारमा त्यो।
हजुर, हाम्रो ती घर तल्लोपट्टि बनाएको छ नि, एउटा डिस्पेन्सरी बनाएको छ कि, ती नापिदिन्छ, सबै ती गर्छ।
अँ अँ, बस्नुहोस् अलिक, नजिकै छ नि हो
हो।
हजुर,
तिमीहरूको त, नाप्नु कोही बेला र पनि अब के हो के हो। ए, त्यसै आएको त?
अन्त त्यसै आएको नि म घुम्नु मात्रै आएको। फेरि अहिले गिडन आउँछ हो, गिडनको अस्ति आउनेवाला थियो, म आइतबार आएको, सोमबारतिर आउनेवाला थियो।
कहिले? अँ।
फेरि अहिले समर होलिडेले गर्दाखेरि बुहारीको पनि छुट्टी छ नि त, दोकान चल्दैन त्यति साह्रो।
ए। उम्,
अन्त दादा पनि पहिलाको भन्दा निकै भयो, राम्रो भयो। पहिला टोइलेट पिसाबहरू उसमै हुन्थ्यो, अहिले त यतिको भए पनि हिँड्ने भएको छ, यतिको भए पनि।
अँ अँ।
अन्त ए घरमा म पनि कति बस्नु भन्नुहोस् न, आम्मा न्याक्क लाग्दो अन्त हो।
उम्, उम्,
अबुई होइन म जान्छु घुम्नु भनेर यसो निक्लेको, 2 दिन जस्तो चाहिँ बाहिर निक्लेर आउँछु ल हावा खाएर भनेर।
ए।
ला नजा।
अँ, अहिले त निकै उ भएछ नि है।
हजुर, अहिले निकै नि हौ। म त अन्त कम्ती स्याहार्छु, अन्त तपाईँको मालिस गरिदिन्छु होइन।
गर्नु गर्नु गर्नु।
अन्त बिहान यो खुट्टामा एउटा सानो उस बाँधिदिन्छु, त्यहाँदेखि यसरी उचाल्नु सिकाउँछु।
अँ
त्यहाँदेखि यत्रोबाट पिरा राखिदिएको छु, त्यो पिरामा खुट्टा यसो गरेर राख्नु, फेरि झार्नु हो।
अँ अँ अँ
त्यहाँदेखि समातेर बाहिर त्यो सिँढीहरूतिर हो।
अँ अँ
पुरा बिहान बिहान अस्तिसम्म चाहिँ एक खेप गराउँथेँ, त्यो अहिले चाहिँ कन्टिन्यू 2 खेप गराउँछु, बेलुका पनि गराउँछु, बिहान पनि हो, बिहानै उठाउँछु।
अँ अँ, पुरा गराउनु कि।
अन्त
हाम्रो दिदी पनि त्यस्तै भएको नि त, अन्त खुट्टा घिसाउँदै भए पनि हिँड्छ, बोली हराएको हो पहिलादेखि।
फेरि तपाईँको आफूभित्रबाट पनि हुनु पर्दो रहेछ हौ दिदी, एकदमै।
अँ,
तपाईँको नि अब हुनु त त्यो बिमारी भएर त्यस्तो स्ल्याट भएको कि के हो कि, कोही बेला त म त रिस उठ्छ अब त्यो हुँदैन नि त, हुँदै हुँदैन नि त्यो चिज।
होस् न, बिमार त्यस्तै हो नि।
जब भइरहेको छ, हिजो भइरहेछ भने त आज किन हुँदैन होइन।
अँ।
कोही बेला गर्न भन्छु हुँदैन, हाँसिरहन्छ, आफू पनि सिरियस हुनु पऱ्यो नि, लु हो कि होइन लु भन्नुहोस् त।
उम्, अँ अँ
अब एक्सर्साइज गराइरहेको छु हो, को आएको को मान्छे बाहिरतिर दिमागहरू आफ्नो कन्सन्ट्रेट गर्नु छैन आफ्नो।
अँ।
म त रिस उठ्छ त्यसो हो भने चाहिँ, आफू गराउनेलाई कति साह्रो परिरहेको छ, ऊ चाहिँ खिल्ला उडाइरहेको छ, त्यो कसरी हुन्छ हो।
उम्, उम्, उम्।
अन्त म त पुरा रिस उठ्छ नि बेला बेला त।
होइन, त्यस्तो हाँस्ने बानी छ नि त।
म चाहिँ मन पर्दैन त्यस्तो त्यो, जबसम्म आफ्नो त्यो कन्सन्ट्रेट गर्दैन त्यो एक्सर्साइजै लाग्दैन नि, त्यो हुँदै हुँदैन नि।
उम्,
अन्त त्यो रेलिङ छ, त्यो रेलिङमा समातेर हिँड्नुहरू सिकाउँछु होइन, कति युट्युबहरूतिर हेरेर आफै एक्सर्साइजहरू गर्नु।
उम्,
अन्त हप्तामा एक दिन नुहाइदिन्छु। अब बिमार अन्त पुरा उस गर्छ
अँ। हामी आउने बेलामा त ठुक्क उठेर हेर् दही यस्तो ऊ झरेको हौ त्यो उसबाट।
अब यहाँ। अन्त पहिला त कहाँ त्यस्तो गर्नु सक्दैन थियो नि।
अँ, म कस्तो छिटो उठेर त्यो यसो गरेर बसेको त्यो टाढोको डिलमा कि नउठ भएर लड्यो भने भरे हो, झन् डरलाग्दो प्यारालाइसिस।
अन्त लुगा खोलिदिन्छु होइन, घोप्टो पारिदिन्छु, त्यहाँदेखि दबाई लिएको छु मैले त्यो मालिसको कि।
अँ अँ
अन्त यो खालके तानिदिन्छु, ए भयो दुख्यो। जबसम्म त्यो दुख्दैन तबसम्म त्यो गरिरहनुपर्छ भने त्यो नसाहरू चेप्टेको हुन्छ नि त।
अँ
अब त्यो ओछ्यानमा बसेको बसेको होइन, कति बेड सोलिङहरू हुन्छ।
अँ अँ
त्यहाँदेखि म चाहिँ भन्छु त्यो नसाहरूलाई तन्काएर हातहरूलाई त्यो पुरै उस गरिदिन्छु नि म, एकदमै मान्दैन, अटेरी गर्छ कि, तर म त गरिछाड्छु।
अँ अँ अँ। एक्सर्साइज तँ पनि ए के अरे, तँ पनि पुरा हिँड्नु है।
अब म त पुरा हिँड्नुपर्छ नि हौ, म त पुरा हिँड्छु नि।
हिँड्नु क्या हो।
अन्त अल इन वान मै गर्नुपर्छ अहिले त। अन्त सुनिहाल्नु भयो होला अब होइन, भाउजूहरूको गिडन पनि छैन,
अँ अँ अँ, भाउजू चाहिँ के हो, अहिले फोनहरू त केही छैन।
छैन नि।
यहाँनिर चाहिँ रहेछ हौ गडेसियाको सेक्सन। यो त के भएर मुर्छा परेछ। यहाँ हाम्रो सरको समाधि यहाँ बनाएको रहेछ है। अनि यो चाहिँ गडेसियाको सेक्सन हो, स्टार्ट भएछ फुल्नु। किन्नुपर्छ होला हौ 2-3 झ्याङ त फुलेपछि।
पर झारतिर बातमा चाहिँ कहिले यो फोन चेकहरू गर्नु पऱ्यो
यो चाहिँ ग्यास
अँ
होइन।
प्लेट हो,
अँ
अन्त लापरवाही छोडेर त जसको घरको दिन्छ नि,
र यहाँ चाहिँ पहिला चुल्हा
अँ
त्यो त बुढाको ठुलो
थिएछ नि त यहाँ अङ्कलहरूको होइन।
अँ अँ
एकदमै।
यहाँनिर यो चाहिँ दुलो हो, हेरौँ।
अँ हेर्न
ए यहाँनिर चाहिँ दुलो थिएछ चुल्हा।
बिचरा है तेन्जु पनि।
अहिले त चलाउँदैन।
अँ चलाउँदैन।
यहाँबाट चाहिँ के हो यो चाहिँ
त्यो दाउरा हाल्ने, तर अब के के राखेको छ अझ सिसाहरू के केहरू।
बनाउनु चाहिँ कसले बनाएको हो यो आन्टी?
खै त्यसलाई म थिइनँ हौ, म त्यता स्कुल पढ्दै थिएँ उता कि।
ब्रिटिस। ए
त्यहाँ केही छैन, खालि के के राख्नु केही छैन, त्यो बोतलहरू राख्नु। त्यस्तो भएको रहेछ। अस्ति पनि कहाँ राम्रो के के सोधीखोजी गर्नु पनि पाइएन हो, मान्छेको एकदम ग्यादरिङ यताउति फेरि।
सब माटोको रहेछ।
मैले सोधेँ नि आमालाई, भाउजूको कुराहरू गरेँ यताउति, केही पनि गरेन, सबैले थाहा पाएकै कुरा हो होइन।
थाहा पाएकै कुरा हो फेरि। मेरो आमा पनि त्यता आइपुग्यो हो।
दुईवटा मुख यहाँ चाहिँ दुईवटा मुख थिएछ नि त है।
अँ दुइटा मुख यतापट्टिको चाहिँ बुच्चाएर उ गरेको। यहाँनिर उयो थिएछ हो, त्यो त मुवा हुनुहुन्छ भत्काइसकेको थियो।
उयो आउने धजाने त्यहाँ चिम्नीको
ठिकै छ अब तिमीहरूको अब सेवा गर्नु बिचरा के गर्नु, बेन्जु नहुनु त्यस्तो भइहाल्यो हो।
आलु दाल उयो होला ग्यासमा हालेर।
त्यही
बेन्जिनासँग।
आएको छ, होमस्टेहरूतिर बसेको छ, त्यहाँतिर पनि होमस्टेहरू रहेछ नि त।
यसले चाहिँ फुलले चाहिँ यो पनि पत्ता यस्तो रहेछ नि त हौ।
अन्त छैन भन्यो।
यसले चाहिँ यस्तो सुट गर्दो रहेछ है।
त्यहाँदेखि त्यहाँको हामीले मण्डललाई भेट्यौँ, त्यहाँ गाउँको पञ्चायतलाई भेट्यौँ न,
पत्ता चाहिँ यो हो कि यसको चाहिँ यस्तो हुँदो रहेछ नि त है। यहाँ यस्तो सुट गर्दो रहेछ and
कतै आएको छ भने चाहिँ इन्फर्म गर, आज नभए पनि भोलि पर्सितिर हुन्छ, भेटिहाल्नु पनि हुन्छ।
it blooms in this way
अन्त
snake plant.
भेटेन कति।